Hello nursing aspirants, welcome to the video where we learn and grow together. हजुरहरूलाई थाहा नै छ, हामीले अब अगाडिको भिडियोमा चाहिँ हामीले भाइटल साइनको थोरै थ्योरी पोर्सन र के के कुरा चाहिँ हामीले लाइसेन्सर एक्जामिनेसन दिन जानु अगाडि छुटाउनु हुँदैन त्यो कुराहरू डिस्कस गऱ्यौँ। आज चाहिँ हामी यो भिडियोमा भाइटल साइनबाट के के इम्पोर्टेन्ट क्वेसनहरू छ त, कस्तो कस्तो इम्पोर्टेन्ट क्वेसनहरू सोध्न सक्छ त भनेर आज चाहिँ हामी थोरै क्वेसन एन्सरहरू चाहिँ हेर्छौँ ल भाइटल साइनबाट। अब चाहिँ सुरु गरौँ। अब चाहिँ तपाईँलाई भाइटल साइनबाट के सोधिन सक्छ भनेर भन्दाखेरि चाहिँ भाइटल साइन इन्क्लुड भनेर सोधिन सक्छ एउटा क्वेसन भनेको। अब यसमा तपाईँहरूलाई अप्सन भनेको BP, pulse, respiration, pain दिन सक्छ एउटा अप्सन। अर्को अप्सन चाहिँ तपाईँहरूलाई ब्लड प्रेसर, रेस्पिरेसन, पल्स अनि टेम्परेचर युआरई। अर्को अप्सनमा चाहिँ तपाईँहरूलाई भिजन, हियरिङ, पल्स र ब्लड प्रेसर दिएको हुनसक्छ। अर्को भनेको चाहिँ तपाईँहरूलाई ECG, blood pressure, pain, temperature. अब हामीले थ्योरीहरूमा तपाईँहरूले अगाडिको क्लास हेर्नु भएको भए हामीले थ्योरीमा डिस्कस गरेकै छौँ कि भाइटल साइनभित्र चाहिँ हाम्रो ब्लड प्रेसर, रेस्पिरेसन, पल्स र टेम्परेचर पर्छ। त्यही भएर यसको राइट एन्सर भनेको चाहिँ हाम्रो option number B, BP, respiration, pulse र टेम्परेचर रहेको छ। अब चाहिँ हामी अर्को क्वेसन डिस्कसनमा जाउँ। अर्को क्वेसन भनेको चाहिँ the normal pulse rate in healthy adult is. एउटा अप्सन भनेको तपाईँहरूलाई 40देखि 60 बिट्स पर मिनेट, अर्को अप्सन तपाईँहरूलाई 60देखि 100 बिट्स पर मिनेट, अर्को अप्सन भनेको 60देखि 100 बिट्स पर मिनेट र अप्सन डीमा चाहिँ तपाईँहरूको 80देखि 110 बिट्स पर मिनेट। हामीले थ्योरी पोर्सनमा पनि डिस्कस गरिसकेको छौँ। नर्मल पल्स रेट हेल्थी एडल्टमा चाहिँ हाम्रो 60देखि 100 बिट्स पर मिनेट जुन भनेको अप्सन सी रहेको छ। यसमा हामीले अर्को के हेरेको थियौँ भन्दाखेरि यदि पल्स रेट चाहिँ 60 भन्दा कम हुन्छ भने हामी त्यसलाई ब्राडिकार्डिया भनेर भन्छौँ। यदि पल्स रेट 100 भन्दा माथि हुन्छ भने त्यसलाई चाहिँ हामी ट्याकिकार्डिया भनेर भन्छौँ भनेर पनि हेरेको थियौँ। अब अर्को क्वेसन रहेको छ the normal blood pressure of an healthy adult, हैन। अब हेल्दी एडल्टको चाहिँ नर्मल ब्लड प्रेसर कति रहेको छ त? अब हामीले ब्लड प्रेसर भनेको हामीले हेरि नै सक्यौँ हैन, जुन प्रेसर एक्जर्टेड बाई हार्ट हैन, त्यसलाई चाहिँ हामी ब्लड प्रेसर भनेर भन्छौँ। अब यहाँ तपाईँहरूको अप्सनमा चाहिँ 90/60 mmHg, अर्को भनेको 120/80 mmHg, option सीमा चाहिँ हाम्रो 90/110 mmHg र अप्सन डी चाहिँ हाम्रो 140/80 रहेको छ। हामीले अस्ति नैको थ्योरीमा पनि के हेरेको थियौँ भन्दाखेरि नर्मल ब्लड प्रेसर हेल्दी एडल्टको चाहिँ हाम्रो 120/80 हुन्छ। यसमा हामीले अर्को पनि के डिस्कसन गरेको थियौँ भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई नर्मल डायस्टोलिकको नर्मल रेन्ज भ्यालु सोधिन सक्छ अथवा रेन्ज सोधिन सक्छ होइन, सिस्टोलिकको पनि नर्मल भ्यालु अथवा रेन्ज सोधिन सक्छ होइन। अब तपाईँलाई सिस्टोलिकको नर्मल भ्यालु सोध्यो भने त हाम्रो 120 mmHg रहेको छ। रेन्जमा सोध्यो भने त हामीले 100देखि 140 mmHg कुरा गरेको छौँ। डायस्टोलिकको नर्मल भ्यालु सोध्यो भने तपाईँले 80 mmHg गर्दा हुन्छ र रेन्जमा सोध्यो भने चाहिँ हाम्रो 60देखि 90 mmHg चाहिँ रेन्जमा रहेको छ। अब चाहिँ हामी फर्दर अर्को क्वेसन डिस्कसन गरौँ है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ हाम्रो तपाईँहरूलाई यसरी नै सोधिन सक्छ, normal respiratory rate in adult is भनेर सोधिन सक्छ। तपाईँहरूलाई अप्सनमा 8देखि 10 ब्रिथ पर मिनेट, 12देखि 20 ब्रिथ पर मिनेट, 18देखि 22 ब्रिथ पर मिनेट र 22देखि 30 ब्रिथ पर मिनेट दिन सक्छ। अब हामीले रेस्पिरेसनको हेर्दाखेरि हामीले एडल्टमा कति हुन्छ नर्मल रेस्पिरेटरी रेट भनेर नि डिस्कस गरेको थियौँ। एडल्टको नर्मल रेस्पिरेटरी रेट भनेको चाहिँ हाम्रो 12देखि 20 ब्रिथ पर मिनेट रहेको छ। त्यसमा हामीले अर्को के डिस्कसन गरेका थियौँ भन्दाखेरि यदि रेस्पिरेटरी रेट चाहिँ लेस देन 12 भयो भने ब्राडिप्निया भन्ने, अनि मोर देन 20 भयो भने चाहिँ ट्याकिप्निया भन्ने, त्यो कुरा पनि हामीले हेरेको थियौँ। अब अर्को क्वेसन रहेको छ fever is also known as होइन। अब फिभरलाई के भन्छ त? हाइपोथर्मिया, हाइपरथर्मिया, पाइरेक्सिया, ब्राडिकार्डिया।
अब हाइपोथर्मिया भनेको चाहिँ के हो भन्दाखेरि हाइपोथर्मियामा चाहिँ अब यदि हाम्रो बडीको टेम्परेचर चाहिँ हैन बिलो 35 डिग्री सेल्सियस हुन्छ भने हामीले हाइपोथर्मिया भन्छौँ भनेर हेरेको थियौँ। हाइपरथर्मियामा हामीले के हेरेको थियौँ भन्दाखेरि यदि बडीको टेम्परेचर चाहिँ मोर देन 41 डिग्री सेल्सियस हुन्छ भने त्यसलाई हामीले हाइपरथर्मिया भन्ने। अर्को ब्राडिकार्डिया भनेको चाहिँ यदि पल्स रेट चाहिँ हाम्रो बिलो 60 बिट्स पर मिनट हुन्छ भने ब्राडिकार्डिया भन्ने भनेर थियौँ। हामीले फिभरलाई चाहिँ के पनि भन्छौँ भन्दाखेरि पाइरेक्जिया पनि भनेर भन्छौँ हैन। पाइरेक्जिया भनेको चाहिँ हाम्रो नर्मल बडी टेम्परेचर भन्दा चाहिँ एबोभ हैन, स्लाइटली एबोभ चाहिँ टेम्परेचर हुन्छ, त्यसलाई चाहिँ हामी पाइरेक्जिया भनेर भन्छौँ हैन। Temperature greater than 100.4 degree Fahrenheit भनेर भन्न नै मिल्छ है। त्यसैले fever is also known as भनेको चाहिँ अप्सन नम्बर सी पाइरेक्जिया रहेको छ। अब हामी अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ body temperature gradually returns to normal is. अब तपाईँहरूको अप्सन एमा अफेब्राइल, बीमा फेब्राइल, सीमा लाइसिस र डीमा क्राइसिस रहेको छ। अब अफेब्राइल भन्ने बित्तिकै तपाईँहरूले अ आउने बित्तिकै अफेब्राइल भनेको एब्सेन्स अफ फिभर बुझ्नुहुन्छ हैन। फेब्राइल भनेपछि प्रेजेन्ट, फिभर चाहिँ प्रेजेन्ट छ भनेर बुझिन्छ हैन। अर्को भनेको क्राइसिस र लाइसिस रहेको छ। यदि बडी टेम्परेचर चाहिँ क्विक अथवा सडन फल भएर नर्मल टेम्परेचर आउँछ भने क्राइसिस भनेर भन्छौँ भनेदेखि यदि बडी टेम्परेचर ग्रेजुअल्ली अथवा स्लोली चाहिँ नर्मलमा आउँछ भने त्यसलाई चाहिँ हामी लाइसिस भनेर भन्छौँ। त्यही भएर यो क्वेसनको एन्सर चाहिँ हाम्रो अप्सन नम्बर सी लाइसिस रहेको छ। अब तपाईहरुलाई चाहिँ question a pulse rate below 60 beat per minute is called भनेर नि सोधिन सक्छ। यो हामीले अगाडि पनि डिस्कस गरिहाल्यौँ। Pulse rate below 60 beats per minute भनेको चाहिँ ब्राडिकार्डिया भयो हैन। ट्याकिकार्डियामा चाहिँ हाम्रो पल्स रेट एबोभ 100 हुन्छ हैन। ट्याकिप्निया भनेको चाहिँ respiratory rate above 20 breath per minute हुन्छ भने ट्याकिप्निया। हाम्रो एरिथमिया भनेको त इरेगुलर पल्स रेटलाई चाहिँ हामी एरिथमिया भनेर भन्छौँ। अब हामी अर्को क्वेसन हेऱ्यौँ। तपाईँहरूलाई चाहिँ यसरी पनि सोधिन सक्छ, the most accurate site for measuring body temperature is भनेर। हामीले थ्योरी पोर्सन डिस्कस गर्दा पनि यो क्वेसन हेरेको थियौँ। हामीले the most accurate site भनेर सोध्यो भने चाहिँ तपाईँहरूले रेक्टल भनेर भन्ने भनेछ। अनि अर्को तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि the most common site for measuring body temperature सोधिन सक्छ हैन। तपाईँलाई मोस्ट कमन साइट सोध्यो भने चाहिँ तपाईँहरूले एक्जिलरी लगाउनु पर्ने हुन्छ है। अर्को क्वेसन चाहिँ तपाईहरुलाई यसरी पनि सोधिन सक्छ, absence of breathing is called भनेर सोधिन सक्छ। अब यो हामीले थ्योरी पोर्सनमा डिस्कस गरेकै कुरा हो हैन। अब हेरौँ, डिस्निया भनेको चाहिँ अप्सन नम्बर ए चाहिँ हाम्रो डिस्निया रहेको छ। हामीले डिस्निया भनेको चाहिँ डिफिकल्टी ब्रिदिङलाई चाहिँ हामीले डिस्निया भन्छौँ भनेर हेरेको थियौँ। अर्को हाइपरएप्निया रहेको छ। हाइपरनिया भनेको चाहिँ हाम्रो डेप्थ र रेट चाहिँ इन्क्रिज हुनेलाई हामीले हाइपरनिया भनेर भन्छौँ। अर्को भनेको चाहिँ ओर्थोप्निया रहेको छ हैन। अब ओर्थोप्नियामा चाहिँ के हुन्छ भन्दाखेरि फ्ल्याट बसिरहेको पोजिसनमा हैन चाहिँ हामीलाई ब्रिदिङ डिफिकल्टी हुन्छ भने चाहिँ हामीले ओर्थोप्निया भनेर चाहिँ भन्छौँ। अब एब्सेन्स अफ ब्रिदिङ भन्ने बित्तिकै हामीले के बुझ्ने भयौँ त भन्दाखेरि यसको एन्सर चाहिँ एप्निया रहेको छ, जुन चाहिँ हाम्रो अप्सन नम्बर सी रहेको छ। अब अर्को क्वेसन हेरौँ। तपाईँहरूलाई क्वेसन चाहिँ अब a respiratory rate above 20 breath per minute in adult is भनेर सोधिन सक्छ। अप्सन ए रहेको छ एप्निया, बी भनेको ब्राडिप्निया, सी ट्याकिप्निया र डी युप्निया रहेको छ। अब हामीले नर्मल रेस्पिरेटरी रेट अघि पनि हेऱ्यौँ, 12 देखि 20 लाई चाहिँ हामी एडल्टको नर्मल रेस्पिरेटरी रेट भन्छौँ हैन। 12 भन्दा कम भयो भने ब्राडिप्निया भयो हैन, 20 भन्दा बढी भयो भने हाम्रो अप्सन नम्बर सी ट्याकिप्निया रहेको छ। अब एमा एप्निया छ, एप्निया भनेपछि एब्सेन्स अफ ब्रिदिङ भनेर नि भनेको थियौँ। अब अर्को टर्म भनेको डीमा चाहिँ युप्निया रहेको छ हैन। युप्निया भनेको चाहिँ नर्मल ब्रिदिङलाई चाहिँ हामी युप्निया भनेर भन्छौँ हैन। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई नर्मल ब्रिदिङ is called भनेर पनि सोधिन सक्छ। यो कुराहरू चाहिँ याद राख्नुपर्छ ल तपाईँहरूले। अर्को क्वेसन चाहिँ तपाईँहरूलाई यसरी पनि सोधिन सक्छ, the pulse rate commonly check during adult CPR भनेर हैन। अब यसमा चाहिँ तपाईँहरूलाई अप्सन एमा रेडियल रहेको छ, बी ब्राकियल रहेको छ, सी क्यारोटिड रहेको छ र डी फिमोरल रहेको छ हैन। अब हामीले एडल्ट सिपिआरमा चाहिँ हामीले क्यारोटिड पल्स चेक गर्छौँ। यसै गरी तपाईँहरूलाई चाहिँ चाइल्ड अथवा चाइल्डमा चाहिँ सोधिन सक्छ हैन। अब तपाईँहरूलाई चाइल्डमा सोध्यो भने चाहिँ तपाईँहरूले ब्राकियल भनेर चाहिँ लगाउन सक्नुहुन्छ है।
अर्को क्वेसन चाहिँ हेरौँ। अर्को क्वेसन चाहिँ तपाईँहरूलाई यसरी पनि सोधिन सक्छ क्या, blood pressure is measured using, होइन। यो क्वेसनहरू यति सिम्पल साउन्ड हुन्छ, तर यही सिम्पल सिम्पल क्वेसनले चाहिँ हामीले बिगारिदिन सक्छौँ, होइन। अब अप्सनमा चाहिँ तपाईँहरूलाई thermometer, B pulse oximetry, C sphygmomanometer र डी नन भनेर दिन सक्छ। हामीलाई थाहा नै छ, होइन, हामीले टेम्परेचर मेजर गर्नलाई हामी थर्मोमिटर युज गर्छौँ, स्याचुरेसन, अक्सिजन स्याचुरेसन मेजर गर्नलाई पल्स अक्सिमेट्री युज गर्छौँ भने स्पाइग्मोम्यानोमिटरले चाहिँ हामीले ब्लड प्रेसर मेजर गर्छौँ। त्यही भएर चाहिँ हाम्रो अप्सन नम्बर सी चाहिँ यसको राइट एन्सर रहेको छ। अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन चाहिँ तपाईँहरूलाई पल्स प्रेसर is भनेर सोधिन सक्छ, होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि systolic blood pressure plus diastolic blood pressure, systolic blood pressure minus diastolic blood pressure, diastolic blood pressure minus systolic blood pressure र अप्सन डीमा चाहिँ रहेको छ diastolic blood pressure divide by systolic blood pressure। हामीले थ्योरी पोर्सन हेर्दाखेरि हेऱ्यौँ कि पल्स प्रेसर भनेको चाहिँ हाम्रो difference between systolic blood pressure र डायस्टोलिक ब्लड प्रेसर रहेको छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी रहेको छ, SBP, systolic BP minus diastolic BP। अब अरू फर्दर कन्टिन्युसन गरौँ। अर्को क्वेसन रहेको छ which factor increase pulse rate भनेर छ। अप्सन नम्बर एमा रहेको छ स्लिप, अप्सन नम्बर बीमा एक्सर्साइज, अप्सन नम्बर सीमा हाइपोथर्मिया र अप्सन नम्बर डीमा अल अफ the above. कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई झुक्काउन र कन्फ्युजिङ पार्नलाई यस्तो none of the above, all of the above अप्सनहरू पनि दिएको हुनसक्छ है। अब युजली हाम्रो पल्स रेट चाहिँ हामीले जति जति एक्सर्साइज गऱ्यौँ त्यति चाहिँ हाम्रो पल्स रेट इन्क्रिज हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो एन्सर भनेको चाहिँ अप्सन नम्बर बी रहेको छ। हाम्रो स्लिप र हाइपोथर्मियामा चाहिँ पल्स रेट कम नै भएको हुन्छ। ल, अब फर्दर कन्टिन्यू गरौँ। नेक्स्ट क्वेसन रहेको छ नर्मल अक्सिजन स्याचुरेसन is सोधिन सक्छ। अप्सन नम्बर एमा 80 to 85%, बीमा 86 to 90%, C रहेको छ 85 to 95%, D रहेको छ 95 to 100%। हाम्रो नर्मल्ली चाहिँ नर्मल अक्सिजन स्याचुरेसन भनेको चाहिँ हाम्रो option number D 95 to 100% रहेको छ है। यो चाहिँ हजुरहरूले याद गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ क्वेसन अब orthostatic hypotension occurs when BP भनेर पनि सोधिन सक्छ कि हाम्रो अप्सन नम्बर एमा रहेको छ इन्क्रिजेज अन स्ट्यान्डिङ, अर्को भनेको decreases on standing, remains unchanged अनि अर्को भनेको चाहिँ इन्क्रिजेज आफ्टर एक्सर्साइज रहेको छ, होइन। हामीले अर्थोस्ट्याटिक हाइपोटेन्सन थ्योरीमा थोरै पनि हेरेको थियौँ, होइन। अर्थोस्ट्याटिक हाइपोटेन्सन भनेको नर्मल्ली मान्छे स्लिपिङ अथवा होइन लाइङ अथवा सिटिङ पोजिसनबाट एक्कासी उठ्दाखेरि चाहिँ हाम्रो बिपी ड्रप हुन्छ भने त्यसलाई हामीले अर्थोस्ट्याटिक हाइपोटेन्सन भनेर भनेको थियौँ, होइन। सिस्टोलिक बिपीमा चाहिँ 20 अर मोर एमएमएचजीले डिक्रिज हुनु पऱ्यो र डायस्टोलिकमा चाहिँ 10 अथवा त्योभन्दा मोरले डिक्रिज भयो भने चाहिँ हामी त्यसलाई अर्थोस्ट्याटिक हाइपोटेन्सन भनेर भन्छौँ। त्यसैले यसको राइट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी, बिपी चाहिँ डिक्रिजेज अन स्ट्यान्डिङ रहेको छ। नेक्स्ट क्वेसन रहेको छ hypothermia means body temperature। Option number एमा बिलो 37 डिग्री सेल्सियस, सीमा बिलो 36 डिग्री सेल्सियस, सीमा बिलो 35 डिग्री सेल्सियस र डीमा बिलो 34 डिग्री सेल्सियस रहेको छ। अब हामीले हाइपोथर्मिया भनेको चाहिँ हामीलाई थाहा नै छ, body temperature below normal level हुने हो, होइन। अब यसमा चाहिँ बडी टेम्परेचर चाहिँ लेस देन 35 डिग्री सेल्सियस हुन्छ, होइन। त्यो भनेको चाहिँ बिलो 95 डिग्री फरेनहाइट हो। त्यसैले यसको एन्सर भनेको चाहिँ हाम्रो option number C, body temperature below 35 degree Celsius रहेको छ। अब अर्को क्वेसन चाहिँ हाम्रो तपाईँहरूलाई यसरी पनि सोधिन सक्छ, most common site for measuring body temperature भनेर ओरल, रेक्टम, एक्जिलरी, टिम्प्यानिक रहेको छ, होइन। तपाईँहरूलाई मोस्ट कमन साइट भनेर सोध्यो भने चाहिँ तपाईँहरूले जहिले पनि एक्जिलरी लगाउनु पर्ने हुन्छ नि। Most common site for body temperature भनेको जहिले एक्जिलरी हुन्छ भनेदेखि मोस्ट एकुरेट साइट भनेर सोध्यो भने चाहिँ रेक्टम हुन्छ है। अर्को क्वेसन चाहिँ तपाईँहरूलाई कुस्मल ब्रिदिङ is भनेर सोधिन सक्छ, होइन। यसमा चाहिँ slow and shallow, slow and irregular, deep and rapid, irregular with apnea भनेर सोधिन सक्छ, होइन। हामीले अस्ति थ्योरीमा पनि डिस्कस गऱ्यौँ, होइन। यो कुस्मल ब्रिदिङ भनेको चाहिँ डिप एन्ड ऱ्यापिड ब्रिदिङ हो, होइन। यो युजली चाहिँ डायबेटिक मतलब भन्नाले डिकेए जस्तै मेटाबोलिक एसिडोसिसमा देखिन सक्छ, होइन। मेटाबोलिक एसिडोसिस पनि हामीले टाइमली ट्रिट गरेनौँ भने त्यो चाहिँ डिकेएमा लिड हुनसक्छ, होइन। डायबेटिक केटो एसिडोसिस।
हुनसक्छ होइन। यो चाहिँ किन डिप एन्ड ऱ्यापिड ब्रिदिङ देखिन्छ मेटाबोलिक एसिडोसिसमा भन्नुहुन्छ भने बडीले चाहिँ एक्सेसिभ CO2लाई चाहिँ वास आउट होइन, बडीबाट रिमुभ गर्न खोज्छ क्या। त्यसले गर्दाखेरि चाहिँ डायबेटिक के मेटाबोलिक एसिडोसिस होइन अथवा डिके डायबेटिक केटो एसिडोसिसमा चाहिँ हाम्रो कुस्मल्स ब्रिदिङ देखिन्छ, जुन चाहिँ अब यसको राइट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर सी रहेको छ होइन। त्यो भनेको चाहिँ कुस्मल ब्रिदिङ भनेको चाहिँ डिप एन्ड ऱ्यापिड ब्रिदिङलाई चाहिँ हामी कुस्मल्स ब्रिदिङ भनेर चाहिँ भन्छौँ। अर्को क्वेसन भनेको तपाईँहरूलाई यसरी पनि सोधिन सक्छ, the best site for blood pressure measurement is भनेर होइन। अब option number A radial artery रहेको छ, बी भनेको brachial artery, C femoral artery र डी टेम्पोरल आर्ट्री रहेको छ होइन। हामीले अस्ति थ्योरीमा पनि डिस्कसन गऱ्यौँ, हामी बिपी मेजरमेन्टको बेस्ट साइट भनेको चाहिँ हाम्रो ब्राकियल आर्ट्री रहेको छ। त्यही भएर यसको राइट एन्सर भनेको चाहिँ option number B brachial artery। अब चाहिँ अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन रहेको छ, which factor does not normally affect body temperature होइन। हामीलाई पनि थाहा नै छ, हामीले थ्योरी डिस्कसन गर्दा which of the following factor affect body temperature पढेको थियौँ होइन। अब यसमा एजले फरक पार्ने भयो, एक्सर्साइजले फरक पार्छ होइन। अब एजमा चाहिँ हाम्रो ओल्ड एज हुँदै गइसकेपछि हाम्रो थर्मो रेगुलेसन कम हुँदै जान्छ होइन। अनि ओल्ड जति कम एज होइन, चिल्ड्रेन एजमा चाहिँ हाम्रो टेम्परेचर बढी हुन्छ। एक्सर्साइज हामी जति धेरै एक्सर्साइज गऱ्यौँ हामी बडी टेम्परेचर पनि धेरै हुन्छ होइन। अब इन्भाइरोमेन्टमा हाम्रो अब एकदम गर्मीको इन्भाइरोमेन्ट छ भने टेम्परेचर हाई हुन्छ, चिसोमा कम हुन्छ होइन। यिनीहरू तिनवटा फ्याक्टरले एफेक्ट गर्छ भन्दाखेरि हाम्रो आई कलरले चाहिँ कुनै पनि हाम्रो बडी टेम्परेचरसँग रिलेटेड हुँदैन होइन, यसले एफेक्ट गर्दैन। त्यही भएर चाहिँ हामीले यसको एन्सर चाहिँ option number D eye color रहेको छ। तपाईँहरूले यस्तो क्वेसन चाहिँ एकदमै याद गर्नुपर्छ है, कम्प्लिटली क्वेसन पढ्नुपर्छ। हामी ए फ्याक्टर देखेर ए यो होला भनेर लगाइदिइहाल्छौँ, फुल क्वेसन यहाँ त अब डज not भनेको छ नि त, त्यसले जहिले पनि हामीले फुल क्वेसन चाहिँ हामीले हेर्नुपर्छ है। त्यही भएर यसको एन्सर चाहिँ हाम्रो I colour रहेको छ। अर्को क्वेसन रहेको छ, which artery is use during Allen's test भनेर सोधिन सक्छ। Option number A carotid and femoral, बीमा रेडियल एन्ड अल्नार, सी भनेको ब्राकियल एन्ड रेडियल, डीमा टेम्पोरल र क्यारोटिड रहेको छ। अब यो एलेन्स टेस्ट चाहिँ हामीले कहिले गर्छौँ भन्दाखेरि जुन हाम्रो एबिजी हुन्छ नि, एट्रियल ब्लड ग्यास एनालाइसिस हुन्छ क्या, त्यसमा चाहिँ हामीले एलेन्स टेस्ट गरेर हेर्छौँ होइन। अनि एलेन्स टेस्टले चाहिँ डिटरमाइन गर्छ क्या हामीले पर्सनलाई चाहिँ एबिजी गर्न मिल्छ कि मिल्दैन भनेर होइन। त्यही भएर जुन हाम्रो एलेन्स टेस्ट भनेको चाहिँ हामीले रेडियल र अल्नार आर्ट्रीमा गर्छौँ होइन, जसले चाहिँ हाम्रो रेडियल र अल्नारमा चाहिँ प्रोपर ब्लड सर्कुलेसन छ कि छैन भनेर चाहिँ यसले चाहिँ डिटरमाइन गर्छ होइन। अब हाम्रो रेडियल पल्स यहाँ होइन हुन्छ भने अल्नार चाहिँ ठ्याक्कै यसको अपोजिट चाहिँ यहाँ रहेको छ होइन। त्यसले गर्दा चाहिँ दुईटामा हामीले प्रेस गरेर चेक गर्ने गर्छौँ होइन ड्युरिङ एबिजी, त्यसलाई चाहिँ हामी एलेन्स टेस्ट भनेर भन्छौँ। त्यही भएर एलेन्स टेस्ट चाहिँ हाम्रो रेडियल र अल्नार आर्ट्रीमा गरिन्छ। त्यही भएर यसको अप्सन एन्सर भनेको चाहिँ अप्सन नम्बर बी रहेको छ ल, रेडियल र अल्नार रहेको छ। क्वेसन रहेको छ, the normal pulse rhythm is भनेर सोधिन सक्छ क्या। अब अप्सन नम्बर एमा इरेगुलर, बीमा रेगुलर, सीमा विक र डीमा बाउन्डिङ रहेको छ होइन। हाम्रो जहिले पनि पल्सको रिदम नर्मल भनेको चाहिँ हाम्रो जहिले पनि पल्स चाहिँ रेगुलर हुनुपर्छ होइन। रेगुलर भन्दा अरू भयो भने चाहिँ there must be any cause भनेर होइन, there must be any abnormal finding भनेर चाहिँ बुझ्नुपर्छ है। त्यही भएर चाहिँ जहिले पनि पल्सको रिदम भनेको चाहिँ रेगुलर हुनुपर्छ। त्यही भएर हाम्रो अप्सन रहेको छ अप्सन नम्बर बी चाहिँ हाम्रो राइट एन्सर रहेको छ। क्वेसन चाहिँ तपाईँहरूलाई यसरी पनि सोधिन सक्छ, which of the following is not a characteristic of pulse होइन। यसमा अप्सन नम्बर ए रेट रहेको छ, बी रिदम, सी कलर र डी भोल्युम रहेको छ। तपाईँहरूले पहिला चाहिँ क्यारेक्टरिस्टिक अफ पल्सको थ्योरी हेर्नु भएको भए त्यतिखेर हामीले के के डिस्कस गरेका थियौँ भन्दाखेरि नर्मल क्यारेक्टरिस्टिक अफ पल्समा चाहिँ रेट हुन्छ होइन, रिदम हुन्छ, भोल्युम अथवा स्ट्रेन्थ हुन्छ होइन, टेन्सन त्यसको कम्प्रेसिबिलिटी हुन्छ, अनि अर्को भनेको इक्वालिटी होइन, सिमेट्री हुन्छ भनेर डिस्कस गरेको थियौँ होइन। अब त्यसमा चाहिँ के चाहिँ परेन त क्यारेक्टरिस्टिक्समा भन्दाखेरि कलर, अप्सन नम्बर सी चाहिँ परेन होइन। हामीले यसमा चाहिँ which is not भन्ने कुरा छुटाउनु हुँदैन। त्यही भएर यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर सी कलर रहेको छ। नेक्स्ट क्वेसन चाहिँ रहेको छ, the normal capillary refill time is भनेर सोधिन सक्छ। अप्सन एमा लेस देन 2 सेकेन्ड, बीमा 3 टु 4 सेकेन्ड, सीमा 5 सेकेन्ड र डी भनेको मोर देन 6 सेकेन्ड रहेको छ। अब हामीले नर्मल क्यापिलरी रिफिल टाइम भनेको चाहिँ हाम्रो लेस देन 2 सेकेन्ड रहेको छ। त्यही भएर यसको एन्सर भनेको option number A less than 2 second रहेको छ।
अर्को क्वेसन चाहिँ तपाईँहरूलाई यसरी पनि सोधिन सक्छ, instrument used to measure oxygen saturation भनेर सोधिन सक्छ। एमा इसिजी रहेको छ, बीमा स्पाइरोमेट्री, सीमा फ्लोमिटर र डीमा पल्स अक्सिमिटर रहेको छ। हामीले अक्सिजन सेचुरेसन मेजर गर्नले चाहिँ हामीले पल्स अक्सिमिटर युज गर्छौँ भन्ने कुरा हामीले हेरिसकेको छौँ। त्यही भएर यसको एन्सर चाहिँ option number D pulse oximeter रहेको छ। अब अर्को क्वेसन रहेको छ, Korotkoff sound are heard while measuring भनेर रहेको छ नि। एउटा A temperature, B blood pressure, C pulse र डी रेस्पिरेसन रहेको छ हैन। अब यो कोरोटकोफ साउन्ड भने चाहिँ कस्तो साउन्ड हो भन्दाखेरि जब हामीले स्टेथोस्कोप हुन्छ नि त्यसलाई चाहिँ ब्लड प्रेसर लिँदाखेरि हामीले ब्राकियल आर्ट्रीमा राख्नुपर्छ हैन। अब ब्राकियल आर्ट्रीमा राखेर पहिला हामीले कफलाई प्रेसर इन्क्रिज गराउँछौँ हैन। अनि कफको प्रेसर स्लोली रिलिज गर्दाखेरि चाहिँ स्टेथमा जुन साउन्ड सुनिन्छ नि त्यसलाई चाहिँ हामी कोरोटकोफ साउन्ड भनेर भन्छौँ हैन। अब हाम्रो युजली फर्स्ट कोरोटकोफ साउन्ड भनेर सोध्यो भने चाहिँ हामीले सिस्टोलिक बिपी लगाउनु पर्छ हैन। सिस्टोलिक ब्लड प्रेसरलाई चाहिँ हामी फर्स्ट कोरोटकोफ साउन्ड भनेर पनि भन्छौँ भने अब बिस्तारै अब डिसएपियरेन्स हुँदै जान्छ क्या, कोरोटकोफ साउन्ड हराउँदै जान्छ हैन। जुन चाहिँ फेज 5मा गएर हुन्छ त्यसलाई चाहिँ हामी diastolic BP, diastolic blood pressure भनेर भन्छौँ है। फर्स्ट साउन्ड अथवा फर्स्ट कोरोटकोफ साउन्ड भन्यो भने हाम्रो सिस्टोलिक ब्लड प्रेसर भयो हैन, अथवा फिफ्थ साउन्ड कोरोटकोफ साउन्ड भन्यो भने हाम्रो डायस्टोलिक बिपी रहेको छ। त्यही भएर Korotkoff sound are heard while measuring हाम्रो ब्लड प्रेसर, त्यही भएर अप्सन नम्बर बी चाहिँ हाम्रो यसको राइट एन्सर रहेको छ। अर्को क्वेसन भनेको चाहिँ रेक्टल टेम्परेचर is usually भनेर सोधिन सक्छ क्या। 0.5 degree Celsius lower than oral, 0.5 degree Celsius higher than oral, equal to oral र अल अफ the above भनेर सोधिन सक्छ हैन। अब हामीले अस्ति नै थ्योरी पोर्सन डिस्कस गर्दा डिस्कस गरेको थियौँ हैन। रेक्टल टेम्परेचर भन्दा चाहिँ हाम्रो के हुन्छ हैन, usually 0.5 degree Celsius higher than oral हुन्छ हैन। त्यही भएर यसको हाम्रो एन्सर भनेको अप्सन नम्बर बी छ। यदि तपाईँहरूलाई यसमै रेक्टल टेम्परेचरको ठाउँमा एक्जिलरी टेम्परेचर सोधियो हैन, एक्जिलरी टेम्परेचर is usually सोध्यो भने त्यो भनेको चाहिँ 0.5 degree Celsius lower than oral हुन्छ हैन। रेक्टल टेम्परेचर चाहिँ हाम्रो 0.5 अथवा कुनै कुनै बुकमा चाहिँ हाम्रो रिफरेन्समा 0.6 पनि दिएको हुनसक्छ हैन। 0.5 degree Celsius higher than oral हुन्छ। त्यसले गर्दा यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर बी रहेको छ। अब चाहिँ हामी क्वेसन एन्सर डिस्कसनको आज चाहिँ हामी अब लास्ट क्वेसन डिस्कस गरौँ हैन। यसमा चाहिँ तपाईँहरूलाई कसरी सोधिन सक्छ भन्दा which pulse should never be palpated on both side simultaneously भनेको चाहिँ हैन, कुन पल्स चाहिँ हामीले एकैचोटि दुवैतिर हामीले फिल गर्नु हुँदैन अथवा पाल्पेट गर्नु हुँदैन भनेर सोधेको छ हैन। एउटा भनेको रेडियल छ, बी भनेको ब्राकियल छ, सी भनेको क्यारोटिड छ, डी भनेको टेम्पोरल छ। हामीलाई थाहा नै छ हैन, एपिकल पल्स बाहेक अरू जुनसुकै पल्स पनि हाम्रो बोथ साइड अफ the बडीमा हुन्छ हैन। अब हामीले के भन्छ, पेसेन्ट कार्डियाक एरेस्टमा जाँदाखेरि एसेस गर्ने भनेको चाहिँ हाम्रो क्यारोटिड पल्स हो। यही क्यारोटिड पल्सलाई चाहिँ हामीले साइमल्टेनियसली पाल्पेट गर्नु हुँदैन हैन। किन पाल्पेट गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामीले यदि क्यारोटिड पल्सलाई चाहिँ साइमल्टेनियसली एकैचोटि पाल्पेट गऱ्यौँ भने यसले चाहिँ हाम्रो सेरेब्रल ब्लड फ्लोलाई चाहिँ डिक्रिज गराइदिन्छ, जसले चाहिँ हामीलाई ब्राडिकार्डिया बनाइदिन सक्ने भयो, हाइपोटेन्सन अथवा सिन्कोप नै भइदिन सक्छ कि यसले चाहिँ लाइफ थ्रेटनिङ कम्प्लिकेसन अथवा कम्प्लिकेसन नै डेभलप गर्न सक्छ है। त्यही भएर यसको एन्सर चाहिँ हाम्रो अप्सन नम्बर सी रहेको छ। अब चाहिँ हामी भाइटल साइनबाट यति नै क्वेसन एन्सर डिस्कसन गरौँ हैन। अब पछि पछि म फर्दर क्वेसन्सहरू तपाईँहरूलाई राख्ने नै छु, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। अब यस्तै यस्तै थ्योरी क्वेसन एन्सर प्र्याक्टिस अनि थ्योरी कन्टेन्ट्सहरू चाहिँ हेर्न मन छ, जान्न मन छ भने कनेक्टेड बस्नुहोस् हैन। अरू अरू भिडियो पनि मैले हाल्नेछु। Have a wonderful day. Bye bye.